नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ।
नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार।
नेकपा एमालेद्वारा विभिन्न प्रकरणमा मुछिएका तीन मन्त्रीहरूको राजीनामा माग, बालकुमारी घटनाको प्रतिवेदन सार्वजनिक गर्न माग।
प्रतिनिधि सभामा सत्तापक्ष र प्रतिपक्षी सांसदहरूबीच विवाद, गणपूरक संख्या नपुग्नुमा प्रतिपक्षी दल दोषी रहेको सत्तापक्षीय सांसदको आरोप।
स्मार्ट सवारी चालक अनुमति पत्र छपाईको काम ठप्प, व्यवस्थापनमा सरकार पूर्ण असफल, 15 लाख सेवाग्राही स्मार्ट सवारी चालक अनुमति पत्रको पर्खाइमा।
स्पेनको भ्यालेन्सिया सहरमा अवस्थित एक आवासीय भवनमा भीषण आगलागी, 4 जनाको मृत्यु, 19 जना बेपत्ता।
र दोस्रो केपी ओली कप फुटबलमा आयोजक केपी ओली फुटबल क्लबको विजयी सुरुवात, चर्च ब्याइज 3-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। प्रतिनिधि सभामा सत्तापक्ष र प्रतिपक्ष सांसदहरूबीच विवाद भएको छ। शुक्रबार बसेको प्रतिनिधि सभा बैठकमा सत्तापक्षीय सांसदहरूले प्रतिपक्ष दलका कारण गणपूरक संख्या नपुगेको र बैठक अवरुद्ध हुन पुगेको आरोप लगाएपछि प्रतिपक्ष सांसदहरूले विरोध जनाएका थिए। एक रिपोर्ट।
प्रतिनिधि सभा बैठकमा प्रतिपक्षी सांसदहरूले विधेयक अघि बढाउन सरकारले सदनमा बहुमत पुर्याउन नसकेको आरोप लगाएका थिए। बैठकमा कांग्रेसका सांसद राजेन्द्र केसीले बैठकमा राजनैतिक दल सम्बन्धी विधेयक पेश हुने बेलामा विपक्षी दलका सांसदहरू बाहिर गएको बताएका थिए। उनले कांग्रेसको महासमिति बैठक चलिरहँदा पनि कांग्रेस सांसदहरू बैठकमा सहभागी भएको बताए।
सभामुख महोदय, नेपाली कङ्ग्रेसको महासमिति भएको कुरा सायद प्रतिपक्ष साथीहरूलाई पनि थाहा छ। हाम्रो सङ्ख्या हिजो कम थियो, न्यून थियो, तैपनि हामी बसिरहेका थियौँ। सभामुख महोदय, मेरो आँखाले प्रत्यक्ष देखेका कारणले मैले यो हाउसमा उठाएको हुँ।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ, कुरा सुनिएन।
सभामुख, कुनै झुटो विवरण गरेको छैन। सभामुख महोदय, म पटक पटक भन्न चाहन्छु, विधेयक पास गर्ने, विधेयक टेबल गर्ने भनेको केवल सत्ता पक्षको मात्रै जिम्मेवारीको कुरा होइन। एक वर्षमा एउटा कानुन पास गर्ने सांसद भनेर आज सारा ठाउँमा चाहिँ आलोचना भइरहेको छ। के विधेयक जस्तो कुरामा चाहिँ हामीले लानुपर्छ पर्दैन? सभामुख महोदय, बोल्न पाउने कि नपाउने? सत्ता पक्षले बोल्न पाउने कि नपाउने? सभामुख महोदय।
सांसद केसीले धारणा राखेपछि प्रतिपक्षी सांसदहरूले उठेर विरोध जनाएका थिए। एमाले प्रमुख सचेतक पदम गिरीले विधेयक पारित गराउने जिम्मेवारी सरकारको भएको भन्दै एमालेमाथि हिलो छ्याप्ने काम भएको बताए।
आज देशमा भएका बहाल रहेका मन्त्रीहरूको अकर्मण्यताको कारणले दिनदाडै नेपाली युवाहरू ज्यान गुमाउनु पर्छ।
मान्यज्यूहरू आसन ग्रहण गरौँ, पालो आउँछ।
जिम्मेवार मन्त्रीहरू आज अरबौंको भ्रष्टाचारका काण्डमा अख्तियारमा धाउनु पर्ने अवस्था भएको छ। मन्त्री बहाल रहेर झन्डा हल्लाउँदै अख्तियार जाँदै रहँदाखेरि अनुसन्धान प्रभावित गर्ने काम सरकारको कारणले भएको छ। पुरातात्विक क्षेत्रहरूलाई आज व्यक्तिको नाममा लिजमा दिने र राष्ट्रको सम्पत्तिमा लुट खसोट गर्ने काम अहिलेको सरकारका मन्त्रीहरूबाट भएको छ। यस्ता गम्भीर विषयहरूमा प्रतिपक्षहरूले एक स्वरका साथ सरकारले सुशासनको मामिलामा सरकार कहाँ छ भनेर हामीले प्रश्न उठाइरहेका छौँ।
त्यस्तै रासोपाका सांसद विराज भक्त श्रेष्ठले संसदको क्यालेन्डर अगाडि नै तय भएकाले कांग्रेसले त्यस्ता बेवास्ता गरेको बताए।
मान्य सभामुख महोदय, पार्टी देशको लागि कि देश पार्टीको लागि, पहिला यसको उत्तर चाहियो सभामुख महोदय। संसद चल्ने भनेको सत्ता पक्षको बहुमतले हो। उहाँहरूले विधेयक ल्याएपछि त्यो चलाउने दायित्व पनि उहाँहरूको के गठबन्धनमा प्वाल पर्या हो सभामुख महोदय? हामी यहाँ प्रतिपक्षमा बसेर सरकारलाई रचनात्मक सहयोग दिने हामी पुरै कोसिस पनि गरिरहेछौँ। अनि यो क्यालेन्डर के हो सभामुख महोदय? यो क्यालेन्डर थिएन उहाँहरूको हातमा, यो छैन भए हामी यसको फोटोकपी उपलब्ध गराइदिन्छौँ। उहाँहरूको महासमिति छ भएदेखि कार्यव्यवस्था परामर्श समिति के त्यो जोकर संस्था हो र त्यहाँ कुरा राख्न सक्नु पर्दैन। अनि प्रतिपक्ष भनेको संसद, यो प्रतिपक्ष भनेको यो संसदको गरिमा हो सभामुख महोदय।
सत्ता पक्षको सरकार हो, चलाउने विधेयक आएको चिजमा बहुमत पुर्याउन त नसक्नेले सरकार कसरी चलाइरहेछ सभामुख महोदय?
त्यसैगरी राप्रपा सांसद ज्ञानबहादुर शाहीले पनि संसदको क्यालेन्डर अनुसार सत्तापक्ष चल्न नसकेको आरोप लगाए। उनले यथास्थितिमा संसद चल्न नसक्ने बताए।
यहाँ उठाएको आवाज सरकारले जवाब दिनुपर्छ। सरकारले यदि जवाब दिँदैन भने संसदको महत्त्व के हुन्छ? हामीले आवाज राख्दै जाने, हामीले बोल्दै जाने, हामीले कुराहरू सुनाउँदै जाने, सभामुखले टाउको हल्लाएर गर्दै जाने, मन्त्री र प्रधानमन्त्री र सरकारले पटक्कै जवाब नदिने भने यो संसद किन चलाउन पर्यो? संसद सदाका लागि छुट्टी दिएर रत्न पार्कर खुल्ला मञ्चमा भाषण गरे भइगयो त हामीले। त्यो भए हुनाले हिजो उठाएको विषयवस्तु अति संवेदनशील विषयवस्तु हो। प्रधानमन्त्री जस्तो मान्छेले त्यो अगाडिको रोस्टरमा उभिएर फागुन 6 गते 12:12:27 प्रधानमन्त्रीज्यूले बालकुमारीको घटना हत्या हो भन्नुभएको छ। नेपालको संविधानले, नेपालको कानुनले हत्या गर्ने हत्याराहरूलाई पक्राउ गरेर जेलमा हालेर छानबिन हुन्छ। गृहमन्त्री आदेश दिने गृहमन्त्री, गोली हान्ने डिएसपी र त्यहाँ जाने भौतिक पूर्वाधार मन्त्रीलाई पक्राउ गरेर आज बिहानसम्म जेल किन नहालेको यसको जवाब चाहिन्छ।
त्यस लगतै माओवादी केन्द्रका सांसद माधव सापकोटाले संसदमा हुलहुज्जत नगर्न र सदन चल्ने वातावरण बनाउन आग्रह गरे। उनले संसदमा सभामुखको भूमिकाप्रति पनि आपत्ति जनाए।
सुरुमै प्रमुख प्रतिपक्ष उठ्दा नउठ्दै तपाईँले कुन नियमावलीमा टेकेर यो रुलिङ गर्नुभयो र हामी कुन मनोबलका साथ यो संसदमा बहस गर्ने, हामी कुन मनोबलमा जनताका आवाजहरू यो संसदमा घन्काउने? मलाई लाग्दछ आजको घटनाक्रम निकै संवेदनशील छ, यसलाई गम्भीरतापूर्वक लियौँ। भर्खरै माननीय ज्ञानेन्द्र शाहीले भन्नुभयो संसद चल्दैन, नचलाउनुहोस्, केही छैन। संसद बन्द गर्न, हुलहुज्जत गर्न, अराजकता प्रदर्शन गर्न, मनलागी गर्नका लागि जनताबाट निर्वाचित भएर आएको हो। तपाईँहरू शासन व्यवस्थाका कुरा पनि गर्नुहुन्छ।
सांसद सापकोटाले विभिन्न बहानामा सदन अवरुद्ध गर्ने प्रयास भएको भन्दै सदन चल्न नदिने भए राजीनामा दिए सडकमा जान सुझाव दिए।
संसदको हिउँदे अधिवेशनलाई विधेयक अधिवेशनको रूपमा लिने गरिन्छ, तर यति बेला विधेयकमा दफावार छलफल हुनुपर्ने अवस्थामा सांसदहरू भने आरोप प्रत्यारोपमै समय व्यतीत गरिरहेका छन्। शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा पनि सांसदहरूले मन्त्रीहरूको राजीनामा माग्दै सरकारको आलोचना गरे। खासगरी प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सांसदहरूले विभिन्न प्रकरणमा मुछिएका मन्त्रीहरूको राजीनामा माग गर्दै सरकारको आलोचना गरेका हुन्। एक रिपोर्ट। विभिन्न प्रकरणमा मुछिएका मन्त्रीहरूको बर्खास्तीका बारेमा जानकारी गराउन माग गरेको छ। शुक्रबार बसेको प्रतिनिधि सभाको दोस्रो बैठकमा एमाले सचेतक महेश बर्तौलाले बालकुमारी घटनामा छानबिन आयोगले दोषी ठहर्याएका मन्त्री प्रकाश ज्वाला, टेरामक्स प्रकरणमा अख्तियारमा बयान दिएका मन्त्री मोहन बस्नेत र रामग्राम प्रकरणमा मुछिएका मन्त्री सुदन किराँतीको बर्खास्तीका बारेमा प्रधानमन्त्रीले अर्को बैठकमा जानकारी गराउन माग गरेका छन्। आफूहरूको माग प्रधानमन्त्रीसँग रहे पनि कतिपय सत्तारूढ सांसद आफै प्रधानमन्त्री जसरी बैठकमा प्रस्तुत भएको भन्दै उनले आपत्ति जनाए। उनले एमाले महत्वपूर्ण कुरा उठाउँदा सरकारले सुने नसुनेको गरेको जिकिर गरे।
यो विषयमा सम्मान्य सभामुख महोदय मार्फत नेपाल सरकारका सम्मान्य प्रधानमन्त्रीज्यूले आजै आएर संसदको बैठकमा जवाफ दिनुपर्छ हामीले माग गर्यौँ। सरकार त्यो तयारीमा नभएको अनुभूति हामीलाई हुन्छ। हाम्रो प्रश्न सरकारतर्फ हो, हाम्रो प्रश्न, हाम्रो माग फेरि पनि सरकारसँग हो, सरकारका मन्त्रीहरूसँग जोडिएका विषयवस्तु हो, न कि कोही अमुक सांसदहरूसँग हाम्रा माग हुन्, सरकार हुन्। त्यो विषयमा हामी जान्दछौँ। हामीले सरकारसँग जवाफ माग्दाखेरि प्रतिरक्षा सरकार स्वयंले गरोस्, जवाफ सरकार स्वयंले गरोस् भन्ने हामी ठान्दछौँ। तर त्यसको प्रतिरक्षाको तहमा अरू कोही अमुक मान्यज्यूहरूले आफूलाई नै प्रधानमन्त्रीकै तहमा उभ्याएर प्रस्तुत गर्ने शैली मिलेको देखिँदैन।
यसैबीच बैठकमा सांसद योगेश भट्टराईले विभिन्न प्रकरणमा मुछिएको भन्दै विभिन्न पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, स्वास्थ्य मन्त्री मोहन बस्नेत र पर्यटन मन्त्री सुदन किराँतीको राजीनामा माग गरेका थिए। उनले बालकुमारी घटनामा छानबिन समितिको प्रतिवेदन सार्वजनिक गर्न समेत माग गरे। बालकुमारीमा दुई युवाको हत्या भएको भनेर प्रधानमन्त्रीले भनेको अवस्थामा मन्त्री ज्वालालाई बर्खास्त गर्नुपर्ने उनको भनाइ छ।
आयोगले जब मन्त्री दोषी छ भनिसकेपछि त्यो मन्त्री फेरि पदमा बहाल हुने कुरा, फेरि पदमा बस्ने कुरा नैतिक हिसाबले हुँदै हुँदैन। यो हामी फेरि पनि जोड दिन चाहन्छौँ। अनि यो सबै सुरक्षा निकायलाई कमान्ड गर्ने गृहमन्त्रीजी स्वयं प्रधानमन्त्रीजीले हत्या हो भनिसकेपछि प्रहरीको गोलीबाट युवाहरूको हत्या भएको छ भने गृहमन्त्रीजीले यसको नैतिक जिम्मेदारी लिनुपर्छ कि पर्दैन? हाम्रो प्रश्न बालकुमारी घटनाको सन्दर्भमा त्यो। त्यसकारणले यसमा आयोगको प्रतिवेदन के छ? एउटा त त्यो आयोगको प्रतिवेदन संसदमा टेबल गर्नु पर्यो, संसद चलिराखेको छ, संसदमा आउनु पर्यो, संसदमा यो कुरा प्रधानमन्त्रीले बताउनु पर्यो कि आयोगको प्रतिवेदन के छ, सार्वजनिक गर्न।
त्यस्तै कंग्रेसका प्रमुख सचेतक रमेश लेखकले संसदमा कुनै पनि अवरोध नगरी संयमता र धैर्यताका साथ प्रस्तुत हुन प्रतिपक्षी दलहरूलाई आग्रह गरे। संसदमा हुने आरोप प्रत्यारोप र घोषपेचलाई सदनमा स्वाभाविक रूपमा लिएर जानुपर्ने उनले बताए। अधिवेशनबाट धेरै विधेयक पारित गर्नुपर्ने भएकाले सबै मिलेर अगाडि बढ्नुपर्ने उनको भनाइ छ।
संसदमा छलफलहरू हुन्छन्, विषयहरू उठ्छन्, आलोचना हुन्छ, प्रत्यालोचना हुन्छ, कहिलेकाहीँ घोचपेच हुन्छ। यी सबै कुरालाई एउटा स्वाभाविक मानेर जानुपर्छ। तर हाम्रा गतिविधिहरू कहिले अस्वस्थ हुन थाले, अमर्यादित हुन थाले, यसले संसद नै यो काम नलाग्ने ठाउँ रहेछ भन्ने खालको सन्देश यदि सम्प्रेषण भयो भने यो संसद र समग्र व्यवस्थाकै निमित्त अहितकारी हुन्छ भन्ने म आग्रह गर्न चाहन्छु।
बैठकमा सभामुख देवराज घिमिरेले प्रतिनिधि सभाको बैठकमा उठेका विषयको सदनलाई जवाफ दिन सरकारलाई निर्देशन दिए। नेपाली कंग्रेसले महासमिति बैठकमा आएका प्रस्तावहरूलाई केन्द्रीय कार्य समितिले परिमार्जन सहित अन्तिम रूप दिने निष्कर्ष निकालेर बैठक टुंग्याएको छ। बैठकमा पेश गरिएका राजनैतिक, सांगठनिक र समसामयिक राजनीतिक प्रस्तावहरू महासमितिको बैठकबाट सर्वसम्मतिबाट पास भए पनि केन्द्रीय समितिले अन्तिम रूप दिने बैठकले निर्णय गरेको छ। अहिलेको गठबन्धनलाई 4 वर्षसम्मै कायम राख्ने र आगामी निर्वाचनमा गठबन्धन गर्ने नगर्ने भन्ने विषय बहसमै कंग्रेसको महासमितिको बैठक सकिएको छ। बैठकमा आम जनसवालका विषयलाई प्राथमिकतामा नराखी गठबन्धन, चुनाव र सत्ताका बारे बहस गरेरै बैठक सकिएको विश्लेषकहरूको तर्क छ। यशोदा भण्डारीको रिपोर्ट।
नेपाली कांग्रेसको महासमिति बैठकमा केन्द्रीय सदस्यहरूले पेश गरेका सुझाव र प्रस्तावलाई केन्द्रीय कार्य समितिले अन्तिम रूप दिने निष्कर्षसहित बैठक सकिएको छ। बैठकमा कांग्रेस उपसभापति पूर्णबहादुर खड्काले नीति प्रस्ताव, महामन्त्री गगन थापाले सांगठनिक प्रस्ताव र अर्का महामन्त्री विश्वप्रकाश शर्माले समसामयिक राजनैतिक प्रस्ताव पेश गरेका थिए। महासमितिको बैठक मार्फत चुनावमा गठबन्धन नगर्ने प्रस्ताव सर्वसम्मतिले पास भए पनि केन्द्रीय कार्य समितिले परिमार्जनसहित अन्तिम रूप दिने निर्णय भएको छ। अहिलेको गठबन्धनलाई 4 वर्षसम्म कायमै राख्ने विषयलाई महासमितिले जोड दिएको छ। बैठकमा उपसभापति पूर्णबहादुर खड्काले कांग्रेसले ठूला परिवर्तन र क्रान्तिमा मध्यमार्गी पार्टीको रूपमा सधैँ उभ्याएकोले कांग्रेस दायाँ बायाँ कतै नझुकी देशको हितका निम्ति भूमिका खेल्नुपर्ने सुझाव दिए। अर्का उपसभापति धनराज गुरुङले लाभका पदमा रहेका सबैको सम्पत्ति छानबिन हुनुपर्ने माग राखेका थिए। बैठकले आम जनताका मुद्दालाई सम्बोधन गर्न सफल भएको कांग्रेस नेताहरूको दावी छ।
किसान, सहकारी बचतकर्ता, मिटर ब्याज र लघु वित्त पीडितहरूले भोग्दै आएका पीडालाई अविलम्ब समाधान गर्न गरी पीडितलाई न्याय दिलाउन सरकारको गम्भीर ध्यानाकर्षण गराउँदै यो महासमितिको बैठकमा उपसभापति पूर्णबहादुर खड्काले प्रस्तुत गर्नुभएको नीति प्रस्ताव, महामन्त्री गगन कुमार थापाले प्रस्तुत गर्नुभएको सांगठनिक प्रस्ताव, महामन्त्री विश्वप्रकाश शर्माले प्रस्तुत गर्नुभएको समसामयिक राजनीतिक प्रस्तावले नेपाली काङ्ग्रेसको नीति, सांगठनिक कार्ययोजना र समसामयिक सन्दर्भमा स्पष्ट दृष्टिकोण निर्माण गरेको छ।
महासमिति बैठकमा कांग्रेसले आगामी निर्वाचनका लागि आधार तयार गर्नुपर्ने म्यान्डेट आएको महामन्त्री गगन थापाले बताए। त्यस्तै कांग्रेसबाट एक पटक राष्ट्रपति, दुई पटक प्रधानमन्त्री, तीन पटक मन्त्री र चार पटक भन्दा बढी सांसद पदमा रहन नपाउने गरी महामन्त्री विश्वप्रकाश शर्माले गरेको प्रस्ताव पास भएको छ। कांग्रेस नेता शेखर कोइरालाले कांग्रेस रूपान्तरणको यात्रा जारी रहेको बताए। कांग्रेसको महासमिति बैठकमा गठबन्धन, चुनाव र सत्ताको विषयले बढी प्राथमिकता पाएको कतिपयको तर्क छ। आम जनसवालका विषयलाई कांग्रेसले नजरअन्दाज गरेको विश्लेषकहरूको भनाइ छ। साथै भ्रष्टाचारका विषय युवा नेताहरूको माग र नेता कार्यकर्ताको भावना अनुसार महासमिति बैठकले निर्णय नगरेको कांग्रेसलाई नजिकबाट बुझेकाहरूको तर्क छ।
अहिलेको मुख्य समस्या नै के हो भने जो गठबन्धन चुनाव हुनुभन्दा पहिले नै गठबन्धन गरे, भागबन्डा लगाए, अनि त्यसपछि को कस्तो कार्यकर्ता हो भन्ने कुरा तल थाहा नहुने, नेताहरूले थाहा पाएकोहरूमा नेताहरूले भागभन्डार लगाएर दिएको भरमा गर्नुपर्ने। र तपाईँको अहिले चाहिँ सबभन्दा ठुलो समस्या भने भ्रष्टाचारको, एकदम ठुलो भ्रष्टाचारको चाहिँ हरेक योजना तपाईँको पल्टाएर हेर्नुभयो भने भ्रष्टाचार देखिएको छ।
किसान, सहकारी बचतकर्ता, मिटर ब्याज, लघुवित्त पीडित लगायतका विषयले महासमिति बैठकमा प्रवेश पाए पनि गठबन्धनको बहसका अघि ती सबै ओझेलमा परे। बैठकमा एकले अर्कालाई आरोप लगाउन पनि नेताहरू पछि परेनन्। समग्रमा कांग्रेसको महासमिति बैठक कर्मकाण्डी भएको राजनीतिका जानकारहरूको तर्क छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।
नेपाली कंग्रेसका महामन्त्री र कंग्रेसबाट सरकारमा सहभागी मन्त्रीहरूबीच फनावन भएको छ। नेपाली कंग्रेसको बिहिबार सम्पन्न महासमितिको बैठकमा महामन्त्री गगन थापाले काम गर्न नसक्ने मन्त्रीहरूलाई फिर्ता बोलाउनु पर्ने बताएपछि कंग्रेसबाट मन्त्री बनेका नेताहरू गगनसँग रुष्ट छन्। महामन्त्री थापाले काम गर्न नसकेका मन्त्रीहरूलाई विश्राम दिन भनेपछि पार्टीका अन्य मन्त्रीहरू चिडिएका हुन्। पार्टीबाट मन्त्री बनेका कतिपयले त पद नपाएका कारण छटपटाएको समेत बताएका छन्। यसले कंग्रेस नेताहरूबीच आपसी मनमुटावको अवस्था सिर्जना गरेको छ। यशोदा भण्डारीको रिपोर्ट।
नेपाली कांग्रेसको सरकारमा अहिले 9 मन्त्री छन्, तर सरकारमा रहेका कांग्रेसका मात्र होइन अन्य मन्त्रीले समेत परिणाममुखी काम गर्न नसकेको गुनासो छ। त्यसैले प्रधानमन्त्री पुष्पकमल दाहाल मन्त्री परिषद हेरफेरको तयारीमा रहेको बेला कांग्रेसका महामन्त्री गगन थापाले पनि काम गर्न नसक्ने मन्त्रीहरूलाई फिर्ता बोलाउनु पर्ने बताएका छन्। थापाले कांग्रेसबाट सरकारमा सहभागी काम गर्न नसकेका मन्त्रीहरूलाई फिर्ता बोलाएर विश्राम दिनुपर्ने बताएका हुन्।
हामीले त आज दुःखको हल दिनुपर्नेछ। समस्या देखाएर मात्र हुँदैन, उपचार दिनुपर्नेछ। हामी जिम्मेवारीमा छौँ। हाम्रो वडाको जिम्मा लिएको मान्छेले, संसदको जिम्मा लिएको मान्छेले, प्रदेशको सरकारमा भएको मान्छेले, सङ्घको सरकारमा भएको मान्छेले, प्रत्येक प्रत्येक एउटा जिम्मामा लिएको मान्छे, चाहे म जस्तो सांसद होस्, चाहे मन्त्री होस्, प्रत्येकले हिसाब किताब दिन सक्नुपर्छ। प्रत्येकले आफ्नो रिपोर्ट कार्ड दिन सक्नुपर्छ। हाम्रो कामबाट नागरिक खुसी भएर काङ्ग्रेसलाई धन्यवाद भन्न सक्नुपर्छ। काम गर्न नसक्ने मन्त्रीलाई विश्राम दिउँ, दाग लागेको मन्त्रीलाई घर पठाउँ, अनि देखाउँ काङ्ग्रेसले काम गरेर देखाउँ।
महामन्त्री थापाले पार्टीबाट गएका मन्त्रीहरूलाई लक्षित गरेर यस्तो अभिव्यक्ति दिएपछि कांग्रेसबाट मन्त्री बनेकाहरू रुष्ट छन्। कांग्रेसबाट मन्त्री बनेका केहीले थापालाई लक्षित गरेर पद नपाएकाहरूले छटपटाएको समेत बताएका छन्। थापाले आफ्नै पार्टीबाट मन्त्री भएकाहरूलाई लक्षित गरेर अभिव्यक्ति दिएपछि पार्टीबाट मन्त्री बनेका अरू पनि थापासँग सन्तुष्ट छैनन्। पार्टीबाट अहिले पूर्णबहादुर खड्का उपप्रधान सहित रक्षा मन्त्री, प्रकाश शरण महत अर्थमन्त्री, धनराज गुरुङ कानुन मन्त्री लगायतका मन्त्री छन्। गठबन्धन दलबाट मन्त्री बनेकाहरूलाई फिर्ता बोलाउने र नयाँलाई मन्त्री बनाउने प्रधानमन्त्री दाहालको गृहकार्य छ। यही मौकामा थापाको मन्त्री फिर्ता बोलाउनु पर्ने अभिव्यक्तिले मन्त्री बनेकाहरू झस्केका हुन्। यद्यपि सरकारमा गएका मन्त्रीहरूले राम्रो काम गरेको पार्टीबाट मन्त्री भएकाहरूको भनाइ छ।
हामी सरकारमा गएका छौँ। मेरै नेतृत्वमा आदरणीय सभापतिज्यूले विश्वास गरेर हामी 9 जना साथीहरूलाई सरकारमा पठाउनु भएको छ। समूहको छलफलमा विभिन्न कुराहरू उठेका छन्, मन्त्रीहरूका कमजोरीका बारेमा अन्य कुरा उठेका छन्। म यति मात्रै भन्न चाहन्छु, हामी 9 जनाले सरकारमा गएको दिनदेखि आजसम्म पार्टीका साथीहरूले शिर झुकाउनु पर्ने, पार्टीको साथीहरूले नुर गिराउनु पर्ने गलत काम केही पनि गरेका छैनौँ।
पार्टीभित्रकै नेताहरू एकअर्काको आरोप प्रत्यारोपमा उत्रेपछि पार्टीका उपसभापति धनराज गुरुङले यो समय झगडा गरेर बस्ने नभएको बताएका छन्। एक आपसमा झगडा गर्नुको साटो भ्रष्टाचार अन्त्य गर्न लाग्नुपर्ने गुरुङको भनाइ छ।
2080 सालमा आउँदाखेरि फेरि घर कसको पोत्नेको, खेत कसको जोत्नेको भन्न थाले पनि हुँदैन। गठबन्धन गर्ने कि नगर्ने कि झगडा गरेर पनि हुन्छ, अग्लो घर बन्छ।
पार्टीलाई नीति र सिद्धान्त अनुसार अघि लैजानुको सट्टा नेताहरू एक अर्कालाई भनाभन गर्न उत्रिए पार्टी अघि नबढ्ने पार्टीका अन्य नेताहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
नेपाली कंग्रेसको महासमिति बैठक सकिएसँगै 15औं महाधिवेशनको चर्चा सुरु भएको छ। भावी सभापतिका लागि कंग्रेसबाट दर्जनभन्दा बढीले गृह कार्य सुरु गरेका छन्, तर नेपाली कंग्रेसको नेतृत्व लिन तम्सेका नेताहरूमा कोइराला परिवारका शशाङ्क र शेखरको चर्चा मात्र होइन, दुई मध्ये एकजनाले नेतृत्व लिन सक्ने राजनीतिका जानकारहरूको भनाइ छ। यद्यपि अन्य आकांक्षीको भने चर्चा नभएको होइन। अमृत ढकालको रिपोर्ट।
नेपाली कांग्रेस स्थापना गर्न महत्त्वपूर्ण भूमिका खेलेका कोइराला परिवारका तीन सदस्य सक्रिय राजनीतिमा छन्। बीपी कोइरालाका कान्छा छोरा शशाङ्क कोइराला, केशव कोइरालाका छोरा शेखर कोइराला र गिरिजा प्रसाद कोइरालाकी छोरी सुजाता कोइराला सक्रिय राजनीतिमा छन्। लामो समय नेपाली कांग्रेसको नेतृत्वदायी भूमिकामा कोइराला परिवार छ। बिहिबार कांग्रेस महासमितिको बैठक सकिएसँगै 2082 सालभित्रै महाधिवेशन गर्ने पार्टीको तयारी छ। 15औं महाधिवेशन आउन 2 वर्ष समय रहे पनि कोइराला परिवारको चर्चा सुरु भइसकेको छ। विधान त वर्तमान सभापति शेरबहादुर देउवाको बहिर्गमन हुने भएपछि कांग्रेसको नेतृत्वको दौड सुरु भएको हो। राजनीतिका जानकारहरूका अनुसार कांग्रेसको नेतृत्व पुनः कोइराला परिवारमा फर्कने सम्भावना देखिन्छ। कोइराला परिवारका तीन सदस्यमध्ये सुजाता कोइरालाले मुख नखोले पनि शेखर कोइराला र शशाङ्क कोइरालाले भने सभापतिका लागि गृहकार्य सुरु गरिसकेका छन्। 14औं महाधिवेशनका प्रत्याशी शेखर कोइरालाले आगामी महाधिवेशनमा उम्मेदवारी दिने मात्रै होइन, सभापति जितेरै छोड्ने अठोट गरेका छन्। अहिले शेखर कोइराला आफ्नो समूहलाई बलियो बनाउँदै सभापति शेरबहादुर देउवा समूहका प्रभावशाली नेताहरूलाई आफ्नो समूहमा तान्ने कसरतमा छन्। त्यसो त शशाङ्क कोइरालाले पनि आफूलाई सभापति शेरबहादुर देउवाको उत्तराधिकारीका रूपमा अघि सार्न खोजेका छन्। आफूसँग देश हाँक्ने भिजन भएको बताएका उनले देशभरका कार्यकर्ताको मनोभावना बुझेर अघि बढ्ने बताएका छन्।
होइन, अब त्यो त पसिया कुरा हुन्। पहिले साथीहरूसँग कुरा गऱ्यौँ, 70 जिल्ला जानु पर्यो, मान्छेहरूको भावना के हो, उनीहरूले के सुझाव दिन्छन्, उनीहरूलाई के लाग्छ कि म उपयुक्त हो कि होइन, मैले मात्रै भनेर त हुँदैन नि।
इच्छा चाहिँ छ नि कांग्रेस पार्टी हाँक्ने त?
कसको इच्छा हुँदैन, इच्छा मात्रै होइन, मसँग एउटा विचार पनि छ, गर्न सक्छु लाग्छ मलाई।
पार्टीको 13औं महाधिवेशनमा आफ्नो प्यानलबाट महामन्त्रीमा उम्मेद्वार बनेका अर्जुन नरसिंह केसीलाई छोडेर शेरबहादुर देउवाले शशाङ्क कोइरालालाई जिताएको अहिले पनि चर्चा हुने गर्छ। दुई नेताबीच त्यस बेलादेखि नै सुमधुर सम्बन्ध रहेको बताइन्छ। 14औं महाधिवेशनमा पनि कोइराला समूहबाट शेखर कोइराला सभापतिको उम्मेद्वार बन्दा शशाङ्कले शेरबहादुर देउवालाई नै मौन समर्थन गरेको कांग्रेस वृत्तमा चर्चा हुने गरेको छ। त्यसैले अर्को महाधिवेशनमा शेरबहादुर देउवा सभापति बन्न नसक्ने भएपछि शशाङ्कले आफूलाई उनको उत्तराधिकारीका रूपमा अघि सार्न खोजेको चर्चा हुने गरेको छ। तर 14औं महाधिवेशनमा 40% मत प्राप्त गरेका शेखर कोइराला पनि सभापतिको उम्मेद्वार बन्दा त्यसको क्षति भने कोइराला दाजुभाइले बेहोर्नु पर्ने हुन्छ। उनीहरू दुवैजना सभापतिको उम्मेद्वार बन्दा महाधिवेशन रोचक बने पनि त्यसको फाइदा अरूलाई नै पुग्ने कोइराला परिवारलाई नजिकबाट चिनेकाहरू बताउँछन्।
परिवारका बिचमा, कोइराला परिवारको बिचमा एकता हुँदाखेरि त्यो एउटा शक्ति बन्छ, त्यसले एउटा सम्भावना भोलि देखिन्छ, देखाउँछ। तर अब सबैजनाको एउटा खुला प्रतिस्पर्धाद्वारा नै सभापति चयन हुने भएको हुनाले त्यो खुला प्रतिस्पर्धालाई नै हामीले प्रवर्धन गर्नुपर्छ।
देशभर अहिले पनि कोइराला समूहको राम्रो भोट ब्याङ्क छ, तर परिवारका तीन सदस्य तीन समूहमा विभाजित हुँदा भोट पनि विभाजित छ। 14औं महाधिवेशनमा शेखर कोइरालाले छुट्टै समूह निर्माण गरेर सभापतिमा उम्मेद्वार बन्दा सुजाता कोइराला प्रकाशमान सिंह प्यानलबाट उपसभापतिमा उम्मेद्वार बनिन्, तर पराजित भइन्। शशाङ्क कोइराला मौन बस्दा त्यसको फाइदा सभापति शेरबहादुर देउवालाई पुग्यो। यद्यपि 15औं महाधिवेशनमा भने कोइराला परिवारले आफूहरू एक ढिक्का हुने अभिव्यक्ति दिन भने छोड्ने गरेका छैनन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा अमृत ढकाल, काठमाडौँ।
नेपाली कंग्रेसका महामन्त्री विश्व प्रकाश शर्माले महासमिति बैठकमा पेश गरेर पारित भएको प्रस्तावले अर्का महामन्त्री गगन थापालाई असर पर्ने देखिएको छ। महामन्त्री शर्माले महासमितिको बैठकबाट 4 पटक सांसद, 3 पटक मन्त्री र 2 पटक मात्रै मन्त्री बन्न पाउने प्रस्ताव पारित गरेका छन्। यदि यो प्रस्ताव कार्यान्वयनमा आएको अवस्थामा 4 पटक सांसद भइसकेका गगन थापा अर्को निर्वाचनदेखि चुनाव लड्न पाउने छैनन्। अमृत ढकालको रिपोर्ट।
नेपाली कांग्रेस महासमितिको बैठकबाट तीनवटा महत्त्वपूर्ण प्रस्ताव पारित भएका छन्। 4 दिनसम्म ललितपुरको गोदावरीमा चलेको महासमितिको बैठकले महामन्त्री गगन कुमार थापाले पेश गरेको आगामी निर्वाचनदेखि अन्य दलसँग गठबन्धन नगर्ने, निर्वाचनमा प्री इलेक्सन गरेर मात्रै टिकट वितरण गर्ने र अर्का महामन्त्री विश्वप्रकाश शर्माले पेश गरेको सांसद, मन्त्री र प्रधानमन्त्रीको समय सीमा तोकिएको प्रस्ताव सर्वसम्मत पास भएको हो। यी तीमध्ये महामन्त्री विश्वप्रकाश शर्माले पेश गरेको प्रतिवेदनलाई अर्थपूर्ण ढङ्गले हेरिएको छ। महामन्त्री शर्माले पेश गरेको 4 पटक सांसद, 3 पटक मन्त्री, 2 पटक प्रधानमन्त्री र 1 पटक राष्ट्रपति हुने प्रस्ताव पास भएको हो।
निर्वाचित भएर शासनमा पुगिसकेकाहरूले कसले कति पटकसम्म नेतृत्व गरिरहने भन्ने यो देशमा एउटा समस्याको रूपमा चित्रित भएर रह्यो। नेपाली कंग्रेसको महासमितिको बैठकले निर्णय गरेको छ एक्जिट पोलिसीको बारेमा 1 2 3 4 भनेर निर्णय गरेको छ। देश दुनियाँलाई, सबै दललाई, सबै मिडियालाई हामी सगौरव जानकारी गराउन चाहन्छौँ कि अब यो देशको कसैले पनि राष्ट्रपति पदमा शपथ ग्रहण एक पटक भन्दा बढी दोहोऱ्याएर गर्ने छैन। प्रधानमन्त्री पदको शपथ ग्रहण कसैले पनि दुई पटक भन्दा बढी गर्ने छैन। मन्त्रीको शपथ ग्रहण 3 पटक भन्दा बढी गर्ने छैन। कसैले पनि सांसदको शपथ ग्रहण 4 पटक भन्दा बढी गर्ने छैन।
विश्वप्रकाश शर्माको यो प्रस्तावले अर्का महामन्त्री गगन कुमार थापालाई सोझै असर गर्ने देखिएको छ। यदि विश्वप्रकाश शर्माको उक्त प्रस्ताव केन्द्रीय कार्य समितिबाट कार्यान्वयनमा आयो भने 4 पटक सांसद बनिसकेका गगन थापा अर्को पालि निर्वाचन लड्न पाउने छैनन्। यसैपालि संसदीय दलको निर्वाचनमा शेरबहादुर देउवासँग प्रतिस्पर्धा गरिसकेका महामन्त्री थापा पार्टीको 15औं महाधिवेशनमा सभापतिका बलिया दावेदार हुन्। गगनको हुटुटी पार्टी सभापति बन्ने भन्दा पनि मुलुकको प्रधानमन्त्री बन्ने हो। त्यसैले गगन थापा महाधिवेशनबाट सभापति भइहाले पनि विश्वप्रकाश शर्माको उक्त प्रस्तावले उनलाई प्रधानमन्त्री बन्न मात्रै होइन, पाँचौं पटक सांसद बन्न समेत रोक लगाएको छ। गगन विश्वप्रकाशको खटपट महासमितिको बैठकमा पनि देखिएको थियो। निर्वाचनमा वामपन्थी दलसँग गठबन्धन गर्दा पार्टीलाई नोक्सान भएको निष्कर्ष गगन थापाले सुनाउँदा विश्वप्रकाश शर्माले भने चुनावी गठबन्धनले पार्टीलाई फाइदा भएको निष्कर्ष सुनाएका थिए।
यसरी एकातर्फ काङ्ग्रेसका क्रियाशील सदस्यले आफ्नो चिन्हमा मत हाल्न पाएनन् नै, अर्कोतर्फ अन्य दलको निर्वाचन चिन्ह र झन्डा बोकेर मत माग्नुपर्ने बाध्यात्मक अवस्था सृजना भयो। पार्टीको आफ्नो उम्मेद्वार नहुँदा संगठनभित्रको आकांक्षीको व्यवस्थापन त कठिन भयो नै, पार्टीभित्रको ऊर्जामा समेत गिरावट आयो, जसले गर्दा निर्वाचनमा संख्यात्मक रूपमा पार्टी पहिलो दल भए पनि लोकप्रिय मत घट्ने अवस्था आयो। 2074बाट 2079को आम चुनावसम्म आइपुग्दै गर्दा प्रतिनिधि सभा चुनावमा हाम्रो लोकप्रिय मतको 7%मा ह्रास आएको छ। यो गुमेको मतलाई पार्टीमा पुनः जोड्दै नयाँ मतदातालाई आकर्षण गर्नुपर्ने चुनौती हामीसँग छ।
275 मध्ये प्रत्यक्षमा 57 क्षेत्र र समानुपातिकमा 32 सिट गरेर 89 स्थानमा काङ्ग्रेस विजयी बन्यो भने 550 सिट रहेको प्रदेशसभातर्फ प्रत्यक्षमा 111 र समानुपातिकतर्फ 64 गरी 175 सिटमा जित हासिल गर्यो। तीनवटै तहमा काङ्ग्रेसको पहिलो स्थान जनताको विश्वास, पार्टी पंक्तिको मेहनत र गठबन्धनका सहयात्रीहरूको जोडबलले थियो भन्ने तथ्य हामीले बिर्सन मिल्दैन।
नेपाली काङ्ग्रेसभित्र अबको नेतृत्व गगन थापा वा विश्वप्रकाश शर्मा मध्ये एकले गर्न सक्ने चर्चा हुने गरेको छ। तर पार्टीभित्र भने विश्वप्रकाश शर्मा भन्दा गगन थापा बलियो मानिन्छन्। देशभर शर्माको तुलनामा थापाको संगठनिक प्रभाव बलियो भएको काङ्ग्रेस नेताहरूको भनाइ छ। विश्वप्रकाश शर्मा लामो समय झापा जिल्लामा मात्रै सक्रिय हुँदा गगन थापाले देशव्यापी संगठन विस्तार गर्नतर्फ लागेका थिए। काङ्ग्रेसको 14औं महाधिवेशनमा महामन्त्री पदमा 4082 मत खसेको थियो, जसमा गगन थापाले 3023 मत प्राप्त गर्दा विश्वप्रकाश शर्माले जम्मा 1984 मत प्राप्त गरेका थिए। यसले पनि पार्टीभित्र विश्वप्रकाश शर्मा भन्दा बढी गगन थापा लोकप्रिय भएको पुष्टि गर्छ। गगन थापा लगातार 4 पटक सांसद हुँदै एक पटक स्वास्थ्य मन्त्री समेत भइसके भने विश्वप्रकाश शर्मा बल्ल पहिलो पटक सांसद बन्ने अवसर पाएका छन्। विद्यार्थी राजनीतिमा विश्वप्रकाश शर्मा नेपाल विद्यार्थी संघको सभापति हुँदा गगन थापा उनकै महामन्त्री थिए। विद्यार्थी कालमा विश्वप्रकाश भन्दा जुनियर गगन अहिले पार्टी सभापति शेरबहादुर देउवालाई चुनौती दिने ठाउँमा पुगिसकेका छन्। त्यसैले गगन थापालाई रोक्न सके पार्टी नेतृत्वमा सहजै पुग्न सक्ने अनुमानले नै गगन थापालाई रोक्ने गरी विश्वप्रकाश शर्माले उक्त प्रस्ताव महासमितिको बैठकबाट पारित गराएको चर्चा हुने गरेको छ। यदि विश्वप्रकाश शर्माको प्रस्ताव कार्यान्वयनमा आएको अवस्थामा गगन थापा मात्रै होइन, सभापति शेरबहादुर देउवा सहित काङ्ग्रेसका धेरै शीर्ष नेताहरूको राजनीति सङ्कटमा पर्न सक्छ। त्यसैले विश्वप्रकाश शर्माको उक्त प्रस्ताव कार्यान्वयनमा आउनेमा थुप्रै आशंका जन्मिएका छन्।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्मार्ट सवारी चालक अनुमति पत्र छपाईको काम ठप्प, व्यवस्थापनमा सरकार पूर्ण असफल। 15 लाख सेवाग्राही स्मार्ट सवारी चालक अनुमति पत्रको पर्खाइमा। स्पेनको भ्यालेन्सिया सहरमा अवस्थित एक आवासीय भवनमा भीषण आगलागी, 4 जनाको मृत्यु, 19 जना बेपत्ता। र दोस्रो केपी ओली कप फुटबलमा आयोजक केपी ओली फुटबल क्लबको विजयी सुरुवात, चर्च बोयज 3-0 गोल अन्तरले पराजित। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार।
प्रधानमन्त्री पुष्पकमल दाहालले सबैलाई न्याय हुने गरी संक्रमणकालीन न्याय सम्बन्धी विधेयक सदनमा छिट्टै पारित हुने बताउनु भएको छ। प्रधानमन्त्री दाहालले उपसमिति र समिति हुँदै संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदमा पेश गर्ने तयारी भइरहेको र पीडितलाई न्याय हुने गरी कानूनको टुङ्गो लाग्ने बताउनु भएको हो। जनयुद्धका शहीदलाई राज्यबाट दिने सेवा सुविधा लगायतका सबै विषय विधेयकमा समेटिएको भन्दै प्रचण्डले सबैको न्यायोचित सम्मान हुने धारणा राख्नुभयो। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पारित भएपछि सबैले गरेको बलिदानको उच्च मूल्याङ्कन हुने उहाँले बताउनुभयो। प्रधानमन्त्री दाहालले संक्रमणकालीन न्याय सम्बन्धी कुरा टुङ्गिएपछि जनयुद्ध दिवसको विदा हुने विश्वास व्यक्त गर्नुभयो।
मुख्यमन्त्रीजीले अथवा ट्रेड युनियन महासङ्घको संस्थापक नेता भन्नु पर्यो हाम्रो ट्रेड युनियन महासङ्घको, उहाँले पनि भनि नै सक्नु भएको छ। अहिले हामी समाजवादी आन्दोलनतिर छौँ। हामीले संविधानमा नै समाजवाद उन्मुख राज्य भनेर लेखेका पनि छौँ। विभिन्न कारखानाहरूमा त्यहाँ हुने ज्यादतीका विरुद्ध, अत्याचारका विरुद्ध मजदुरहरू सङ्गठित र आन्दोलित नभएको भए गाउँघरमा मात्रै बसेर हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्न सक्दैनथ्यौँ। त्यसकारण तपाईँ मजदुर आन्दोलनका नेता कार्यकर्ता साथीहरूको भूमिका ठुला सहरहरू र सदरमुकामहरू, ठुल्ठुला कल कारखानाहरूमा तपाईँहरूले जसरी गतिविधि गर्नुभयो त्यसले गर्दा नै जनयुद्ध पराजित नभएको हो र त्यो विजयतिर अगाडि बढ्दै गएको हो। नत्र त प्रतिक्रियावादीहरूले त यो आन्दोलनलाई दबाउन त कम त बल गरेका होइन।
उहाँले मजदुरहरू आन्दोलित नभएको भए मुलुकको परिवर्तन असम्भव रहेकाले मजदुर बलिदानी दिवसको निकै महत्त्वपूर्ण रहेको बताउनुभयो। कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले संघीयता तथा संविधान कार्यान्वयनका लागि कानून निर्माण उच्च प्राथमिकतामा राखेर काम गरिरहेको बताउनु भएको छ। शुक्रबार बसेको राष्ट्रिय सभाको बैठकमा मौलिक हक कार्यान्वयनका लागि बन्न बाँकी कानून 2081 असोज 3 गतेसम्म निर्माण गरिसक्नुपर्ने सम्बन्धी संकल्प प्रस्तावमाथिको छलफलमा उठेका प्रश्नको जवाब दिँदै मन्त्री गुरुङले सरकारले संविधान कार्यान्वयनको कार्ययोजना बनाएर कानून निर्माणलाई प्राथमिकताका साथ अघि बढाएको बताउनु भएको हो। उहाँले हालसम्म नयाँ 131 कानून, 46 संशोधन र 13 केही नेपाल ऐन संशोधन गरी 100वटा 90 ऐनहरू बनिसकेको जानकारी दिनुभयो। त्यस्तै अन्य महत्त्वपूर्ण ऐन कार्यान्वयनको चरणमा रहेको उहाँले बताउनुभयो। उहाँले तत्काल आवश्यक पर्ने कामहरू एक चरणमा सम्पन्न भइसकेको र भइरहेका कानूनको प्रभावकारी कार्यान्वयनका लागि तिनै तहबीच छलफल समेत भइरहेको जानकारी दिनुभयो।
बढाउँदै आएको छ। संविधान कार्यान्वयन गर्न बनाउनु पर्ने कानुनहरूको पहिचान तथा प्राथमिकीकरण गरी अधिकांश कानुनहरू निर्माण भइसकेका छन्। नेपालको संविधान जारी भए पश्चात हालसम्म 131 वटा ऐन, नयाँ ऐन, 46 वटा संशोधन ऐन र 13 वटा केही नेपाल ऐनलाई संशोधन गर्न बनेका ऐनहरू गरी 190 वटा ऐन निर्माण भएको अवस्था छ। साथै विभिन्न मितिमा जारी भएका केही नेपाल ऐनलाई संशोधन गर्ने ऐनबाट प्रचलित ऐनहरूलाई नेपालको संविधान अनुकूल बनाउने काम समेत सम्पन्न गरिएको छ।
बैठकमा सांसद दिलकुमारी रावल थापा पार्वतीले उक्त संकल्प प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। बैठकले संकल्प प्रस्ताव सर्वसम्मतिले स्वीकृत गर्दै संकल्प प्रस्तावमाथि रहेका विषयहरूलाई कार्यान्वयन गर्दै मौलिक हक कार्यान्वयनका लागि बन्न बाँकी कानून असोज 3 गतेसम्म निर्माण गरी सदनमा पेश गर्न निर्देशन दिएको छ। विगत 8 महिना यता स्मार्ट लाइसेन्स छपाईको काम ठप्प छ। स्मार्ट सवारी चालक अनुमति पत्रका लागि चाहिने कार्ड खरिद प्रक्रियामा ढिलाइ र छपाईमा प्राविधिक समस्या देखिएकाले 8 महिना यता स्मार्ट लाइसेन्स छपाईको काम हुन नसकेको हो। एक महिना अघि मात्र कार्ड सप्लाईको ठेक्का पाएको जर्मन कम्पनीले 6 लाख थान कार्ड यातायात व्यवस्था विभागमा ल्याएको थियो, तर सो कार्डमा प्राविधिक समस्या देखिएपछि कार्ड छपाईको काम अझै सुचारू हुन सकेको छैन। यमुना सापकोटाको रिपोर्ट।
अहिले करिब 15 लाख सेवाग्राहीहरू स्मार्ट सवारी चालक अनुमति पत्रको पर्खाइमा छन्। यातायात व्यवस्था विभागले स्मार्ट कार्ड खरिद र छपाई प्रक्रियामा भएको प्राविधिक समस्याका कारण सेवाग्राहीहरूले स्मार्ट लाइसेन्स पाएका छैनन्। वर्षदिनदेखि स्मार्ट लाइसेन्सको पर्खाइमा बसेकाहरू वर्षको 3-4 पटक यातायात कार्यालय धाउँछन्, तर कार्यालयबाट खाली हात फर्किन बाध्य भएको सेवाग्राहीको गुनासो छ।
लाइसेन्स हामीले रिन्यू गर्छौँ नि यहाँ आएर। रिन्यू गरिसके पछाडि मान्छेलाई 1 महिना, 2 महिना, 3 महिनासम्म कुर्दाखेरि खासै त्यति मान्छेहरूले आपत्ति जनाउँदैन होइन। 1 वर्ष, 1.5 वर्ष, 2 वर्षसम्म नै नआइदिँदाखेरि चाहिँ यो कार्ड लिनलाई अलिकति मान्छेले झन्डटिलो गरे जस्तो लाग्छ। मैले पनि बिर्सिरहेको छु, आउनु चाहिँ आउने साथ तुरुन्तै भयो। जो जे हुनु पहिलाको भन्दा थोरै केही सुधार छ। अझै पनि राज्यले यहाँको सम्बन्धित निकायले यो रिन्यू गरेको समयमा अलि छिटो चाहिँ लाइसेन्स दियो भनेदेखि अलिक झन्झटिलो कम हुन्थ्यो कि भन्ने अलि जनगुनासो अलि बढी जस्तो देख्छु म चाहिँ।
विभागले ट्रायल पास गरेको 15 दिनमा सवारी चालक अनुमति पत्रका लागि नगदी रसिद काट्छ। सो रसिद काटेको 6 महिनाभित्र लाइसेन्स पाइने आश्वासन पनि दिन्छ। तर वर्ष दिन पुग्दा पनि लाइसेन्स पाइएन भन्दै गुनासो पोख्ने सेवाग्राहीहरूको अहिले चाङ नै छ। यातायात व्यवस्था विभागका अनुसार विभागले वैदेशिक रोजगारी तथा अध्ययनका लागि बाहिर जानेहरूका लागि आकस्मिक स्मार्ट लाइसेन्स छपाईको काम बाहेकका अन्य कार्ड छपाईको काम रोकिँदा 15 लाख चालकहरू रसिदको भरमा सवारी चलाइरहेका छन्। यो संख्या दैनिक बढ्दो अवस्थामा छ। तर स्मार्ट सवारी चालक अनुमति पत्र छापी देशभरका 40वटा यातायात कार्यालयलाई उपलब्ध गराउने जिम्मेवारी बोकेको विभागले भने 8 महिनादेखि आकस्मिक बाहेकको छपाईको काम गर्न सकेको छैन। लाइसेन्स छपाईका लागि जर्मनबाट आएको स्मार्ट कार्डमा प्राविधिक समस्या देखिएका कारण छपाईमा ढिलाइ भएको विभागले जनाएको छ।
छपाई कार्य चाहिँ यो ल्याबको परीक्षण गरिसके पछाडि जस्तै त्यो आएको कार्डको क्वालिटी कस्तो छ अथवा हामीले स्पेकमा तोके अनुसारको छ कि छैन भन्ने कुराहरू चेक जाँच गरिसकेपछि मात्रै छाप्ने भनेकोमा थोरै चाहिँ अलिकति समस्याहरू कहाँनिर आएको छ भने जस्तै अब हाम्रो मेसिन र जुन कार्ड छ, कार्ड दुईटाको जुन पर्सनलाइजेसन सिस्टमले चाहिँ भनौँ न चिनाउने काम गर्छ, भनौँ न त्यो प्रिन्ट गर्ने अथवा त्यो हाम्रो इडिएल सिस्टम भएको डाटा चाहिँ जुन प्रिन्ट आउट हुनुपर्ने हो विवरणहरू, त्यो चाहिँ ट्याक्कै आइडेन्टिफाई गरिरहेको अवस्था छैन होइन। त्यो हुँदाखेरि के भयो भन्दाखेरि त्यो पर्सनल सिस्टममै केही समस्या आएको हो कि भनेर जुन त्यो पर्सनलाइजेसन सिस्टम बनाउने हाम्रो भेन्डरहरू छ, त्यो भेन्डरसँग चाहिँ हामी सम्पर्कमा छौँ, उहाँहरू लागिराख्नु भएको छ। तर अलिकति यसको डिटेलमा जानुपर्ने भएको भएर केही दिन अझै लाग्छ कि भन्ने हिसाबले चाहिँ भेन्डरबाट अहिले खबर आएको छ।
6 लाख स्मार्ट कार्ड पठाइसकेको जर्मन कम्पनीले पुनः 6 लाख कार्ड पठाउने तयारीमा छ। तर अगाडि आएको कार्डकै भेरिफिकेसन नहुँदा स्मार्ट लाइसेन्स छपाई अझै केही समय रोकिने देखिन्छ। सरकारले सेवाग्राहीलाई सहज तौरले सेवा प्रदान गर्ने भन्दै भित्राएको स्मार्ट लाइसेन्स छपाई तथा व्यवस्थापनमा पटक पटक समस्या देखिँदै आएको छ, जसले सेवा सहज नभई झन झन्झट भएको र फेरि पुरानै शैलीमा फर्कनु पर्ने भन्दै सेवाग्राहीहरूले गुनासो गर्दै आएका छन्। यसतर्फ सरकार, सम्बन्धित निकाय तथा सरकारवालाको ध्यान जान आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ।
स्मार्ट लाइसेन्स पाउनका लागि सेवाग्राहीले निकै शास्ति खेप्नु परेको छ। यातायात व्यवस्था विभागले ट्रायल पास गरी राजस्व बुझाएको छ। एक महिनाभित्रै स्मार्ट लाइसेन्स दिने भने तापनि लाइसेन्स वितरणमा भएको ढिलासुस्तीका कारण उनीहरूले शास्ति खेप्नु परेको हो। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सेवाग्राहीलाई सोधेका थियौँ, यातायात कार्यालयको सेवा तपाईँलाई कस्तो लाग्यो? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
एक वर्ष नै कटिसक्यो भनौँ न। स्मार्ट कार्डको लागि दुई तिनचोटि आइसक्यो, खै अहिलेसम्म आएको छैन। खै व्यवस्था विभागबाट खबर आउनुपर्छ भनेर भन्छ, नयाँ प्रिन्ट नै आएको छैन भन्छ। अब खै के हो।
ठिक छ, एकदम राम्रो लाग्यो आज त, राम्रो छ, टाइममै काम भयो। हाम्रो त सरासर काम भयो। आज भिडभाड पनि कमै रहेछ, पहिलाभन्दा धेरै सुधार भएको रहेछ।
आज त मलाई एकदम सजिलो लाग्यो। आज हामी आएको 10-15 मिनटमै सबै हाम्रो नवीकरणको काम सकियो। सबै सजिलै छ आज। सबै रुम रुम जानुपर्ने चाहिँ अलिकति सुधार्नु पर्ला, एकै ठाउँबाट भयो भने सजिलो हुन सक्ला। हरेकपल्ट यो रुम नम्बर यो रुम नम्बर भन्छ, त्योभन्दा बरु एउटामा सबै कुरा सघाउनु भए चाहिँ सजिलो होला।
त्यस्तो खासै त त्यस्तो नराम्रो त मैले केही पनि देखेको छैन होइन। तर यो जुन हाम्रो लाइसेन्सको अहिले टाइमिङ छ नि, त्यो चाहिँ अब कसैको एक वर्षमा आउने, कसैको 2 वर्षमा आउने, त्यो चाहिँ अलिकति राम्रो होइन नि त। टाइम हुनु पऱ्यो, यो उनीहरूले फिक्स गर्नु पऱ्यो नि त। कहिले आउँछ आउँछ, कोहीलाई बाहिर जानुपर्छ होइन। अब बाहिर गएपछि अब झन् कसरी लिने भन्ने कुरो हुन्छ, फाइन त तिर्नु पऱ्यो होइन। अनि त्यही भएर।
धेरै समय लागिरहेछ। जस्तै यो लाइसेन्स हामीले रिन्यू गर्छौँ नि यहाँ आएर, रिन्यू गरिसके पछाडि मान्छेलाई 1 महिना, 2 महिना, 3 महिनासम्म कुर्दाखेरि खासै त्यति मान्छेहरूले आपत्ति जनाउँदैन होइन। 1 वर्ष, 1.5 वर्ष, 2 वर्षसम्म नै नआइदिँदाखेरि चाहिँ यो कार्ड लिनलाई अलिकति मान्छेले झन्डटिलो गरे जस्तो लाग्छ। मैले पनि बिर्सिरहेको छु, आउनु चाहिँ आउने साथ तुरुन्तै भयो। जो जे हुनु पहिलाको भन्दा थोरै केही सुधार छ।
अलि चाँडै गर्दा सजिलो हुन्थ्यो जस्तो लाग्छ। अब 1.5 वर्ष भइसक्यो आएको छैन भनेपछि अब यो अलिकति राम्रो जस्तो मलाई लागेको छैन, अलिक चाँडै चाँडै गर्दै सजिलो हुन्थ्यो।
मोरङको बुढीगंगा गाउँपालिका स्थित प्रगति टोलमा घरमाथि मालवाहक लहरी पल्टिँदा 3 जना बालबालिकाको च्यापिएर मृत्यु भएको छ। शुक्रबार बिहान चक्का कच्चा पदार्थ बोकेर उद्योगतर्फ जाँदै गरेको भारतीय RJ 29 GB 1561 नम्बरको लहरी दुर्घटनामा पर्दा एकै परिवारका 2 जना र अर्को एकजनाको मृत्यु भएको हो। दुर्घटनामा बुढीगंगा 4 प्रगति टोलका ज्योति अधिकारीका छोरी इशिता र छोरा निशान्तको मृत्यु भएको छ भने सोही दुर्घटनामा सन्जु खवासको 8 वर्षीय छोरी रिहा खवासको पनि मृत्यु भएको प्रहरीले जनाएको छ। घरमा सुतिरहेका जुम्ल्याहा 2 जना र बाटोमा हिँडिरहेको रिहाको दुर्घटनामा मृत्यु भएको हो। घरमाथि लहरी पल्टिएपछि लहरीमा लोड भएको ठूलो ढुङ्गाले बालबालिकालाई किचेको थियो। दुर्घटनापछि क्रेनको सहायताले ढुङ्गा र लहरी हटाइएको थियो। सन् 2024 का लागि विश्वभरका मुलुकहरूको राहदानीको वरीयता सार्वजनिक भएको छ। हेन्ली पासपोर्ट इन्डेक्सले सन् 2024 का लागि जारी गरेको राहदानीको वरीयतामा नेपाल 103औं स्थानमा छ। नेपालसहित लिबिया र प्यालेस्टाइन पनि 103औं स्थानमा छन्। सूचीमा फ्रान्सको राहदानी सबैभन्दा पहिलो स्थानमा रहेको छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
विदेश जान भटाभट राहदानी अर्थात् पासपोर्ट बनाउने नेपालीहरूको संख्या बढिरहेको छ। लामो लाइन, झन्झटिलो प्रक्रिया र शास्ति बेहोरेर भए पनि नेपालीहरूले पासपोर्ट बनाउन छाडेका छैनन्। तर के तपाईले कहिले सोच्नु भएको छ तपाई हामीले बनाउने पासपोर्ट विश्व वरीयतामा कुन स्थानमा छ? यदि छैन भने थाहा पाइराख्नुहोस्। नेपाली पासपोर्ट विश्व वरीयतामा सबैभन्दा कमजोरको सूचीमा छ र अन्तिमबाट 7औं स्थानमा छ। हेनले पासपोर्ट इन्डेक्स 2024 का अनुसार नेपालको पासपोर्ट 103औं स्थानमा छ। यो वरीयता यति कमजोर हो कि लिबिया र प्यालेस्टाइन पनि नेपालसँगै परेका छन्। लिबियाले त झन एउटै वरीयतामा पनि नेपाललाई उछिनेको छ, जबकि लिबिया र प्यालेस्टाइन दुवै द्वन्द्वग्रस्त मुलुक हुन्। सैनिक कुबाट सञ्चालित म्यानमार समेत 97औं स्थानमा छ भने कंगो, दक्षिण सुडान र नाइजेरिया क्रमशः 98औं, 99औं र 100औं वरीयतामा छन्। हेनलेले 199 देशका पासपोर्टको सूची सार्वजनिक गर्दा विश्वका शीर्ष 7 कमजोर पासपोर्टको सूचीमा नेपाल परेको हो। नेपालको पासपोर्ट 7वटा देशको पासपोर्ट भन्दा मात्रै शक्तिशाली छ। सबैभन्दा कमजोरको सूचीमा शीर्ष स्थानमा अफगानिस्तानको छ भने क्रमशः Syria, Iran, Pakistan, Yemen, Somalia, Palestine र त्यसपछि नेपालको पासपोर्ट कमजोरको सूचीमा छ। अन्तिमको अफगानिस्तान भन्दा अघि सिरिया 108औं, इराक 107औं, पाकिस्तान 106औं, यमन 105औं, सोमालिया 104औं स्थानमा छ। Sudan, South Sudan, Ethiopia, Congo, Haiti र भुटान जस्ता देशका पासपोर्ट नेपालभन्दा माथिल्लो वरीयतामा छ। उत्तर कोरिया र बङ्गलादेशको पासपोर्ट समेत नेपालभन्दा एक स्थानमा माथि छ। दक्षिण एसियाको सबैभन्दा बलियो पासपोर्ट माल्दिप्सको रहेको छ। दक्षिण एसियामा माल्दिप्सको पासपोर्ट 98औं, भारतको 85औं, भुटानको 92औं स्थानमा छ। भारतको पासपोर्ट एक स्थान तल खस्दै 86औं स्थानमा पुगेको हो। यस्तै श्रीलङ्का 101औं, पाकिस्तान 106औं, बङ्गलादेश 102औं स्थानमा छ। सन् 2006मा पहिलो पटक पासपोर्टको वरीयता निकाल्दा नेपाल विश्व वरीयताको 76औं स्थानमा थियो। उही संस्थाले 18 वर्षपछि सार्वजनिक गरेको वरीयतामा भने नेपाल 103औं स्थानमा झरेको हो। नेपाल सन् 2023मा पनि उही स्थानमा थियो। वरीयता सूची निस्किन थाले यताको नेपालको वरीयता सुध्रिनुको साटो 27 स्थान तल झरेको छ। नेपाल सन् 2010मा 88औं स्थान, सन् 2014मा 90औं स्थान, सन् 2015मा 105औं स्थान र सन् 2021मा 10औं स्थान हुँदै अहिले 103औं स्थानमा आइपुगेको हो। The Henley passport index प्रतिवेदन अनुसार नेपालको पासपोर्टले 40वटा मुलुक मात्रै अन अराइभल भिसा लाग्छ। सबैभन्दा कम शक्तिशाली रहेको अफगानिस्तानको पासपोर्टमा 28वटा मुलुकमा अन अराइभल भिसा लाग्छ।
सूचीमा सबैभन्दा शक्तिशाली पासपोर्टको पहिलो स्थानमा France, Germany, Italy, Japan, Singapore र स्पेनको नाम छ। ती सबै देशका पासपोर्टले 194 मुलुकमा अन अराइभल भिसा पाउँछन्। त्यसमध्ये पनि फ्रान्सको पासपोर्ट विश्वकै शक्तिशाली पासपोर्ट बन्न सफल भएको छ। दोस्रो वरीयतामा फिनल्यान्ड, नेदरल्यान्ड्स, दक्षिण कोरिया र स्विडेनका राहदानी छन्। अस्ट्रिया, डेनमार्क, आयरल्यान्ड, लक्जेमबर्ग र बेलायतका राहदानी तेस्रो वरीयतामा छन्। चौथो वरीयतामा बेल्जियम, नर्वे र पोर्चुगल, पाँचौं वरीयतामा अस्ट्रेलिया, ग्रिस, माल्टा, न्युजिल्यान्ड र स्विजरल्यान्ड तथा छैटौं वरीयतामा क्यानाडा, चेक गणतन्त्र, पोल्यान्ड र अमेरिकाको राहदानी छन्। सूचीको सातौं शक्तिशाली राहदानीमा हंगेरी र लुथेनिया, आठौंमा इस्टोनिया, नौौंमा लातभिया र स्लोभेनिया र दशौंमा आइसल्यान्ड छन्। हेनलीले 199 विभिन्न राहदानी र 227 विभिन्न यात्रा गन्तव्यको आधारमा अध्ययन गरिएको जनाएको छ। मासिक रूपमा अद्यावधिक गरिएको the Henley passport सूचाङ्क आफैमा बलियो र भरपर्दो वरीयताका रूपमा लिइँदै आएको छ। वरीयता गर्दा सम्भावित यात्रा गन्तव्यहरू विरुद्ध प्रत्येक राहदानीको क्रस चेक गरिन्छ। यो अनुसन्धान प्रक्रिया वर्षभरि जारी हुने हेनलीले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवड़ाको रिपोर्ट।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि स्पेनका भ्यालेन्सिया सहरमा अवस्थित एक आवासीय भवनमा भीषण आगलागी, 4 जनाको मृत्यु, 19 जना बेपत्ता। र दोस्रो केपी ओली कप फुटबलमा आयोजक केपी ओली फुटबल क्लबको विजयी सुरुवात, चर्च बोइज 3-0 गोल अन्तरले पराजित।
समाचारमा पालो भएको छ अर्थ समाचारको। मुलुकको प्रमुख भन्सार नाका वीरगञ्जको एकीकृत जाँच चौकी आईसीपी भन्सार नाका हुँदै चालु आर्थिक वर्षको पछिल्लो 7 महिनाको अवधिमा 14 अर्ब 89 करोड 61 लाख 81 हजार मूल्य बराबरको धान, चामल, मकै लगायतका खाद्यान्न आयात भएको छ। वीरगञ्ज भन्सार कार्यालयले उपलब्ध गराएको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको साउनदेखि माघ मसान्तसम्म 7 महिनामा 4 अर्ब 9 करोड 58 लाख 58 हजार मूल्य बराबरको धान भित्रिएको छ भने 1 अर्ब 5 करोड 91 लाख 40 हजार मूल्य बराबरको चामल भित्रिएको छ। त्यसैगरी एकीकृत जाँच चौकी आईसीपी भन्सार नाकाबाटै 7 महिनामा 4 अर्ब 90 करोड 58 लाख 58 हजार मूल्य बराबरको मकै भित्रिएको वीरगञ्ज भन्सार कार्यालयले जनाएको छ। यसैगरी फापर, कोदोको पिठो लगायतका खाद्यान्न 1 अर्ब 5 करोड 91 लाख 40 हजार मूल्य बराबरको भित्रिएको छ भने चामलको कनिका 2 अर्ब 56 करोड 61 लाख 85 हजार मूल्य बराबरको भित्रिएको छ भने 7 महिनामा भित्रिएका खाद्यान्नबाट वीरगञ्ज भन्सारले 86 करोड 16 लाख 5 हजार रुपैयाँ राजस्व सङ्कलन गरेको वीरगञ्ज भन्सार कार्यालयका प्रमुख प्रशासक डिल्लीराम पन्थीले बताउनुभयो। गत वर्ष वीरगञ्ज भन्सार नाकाबाट त्यही अवधिमा 14 अर्ब 2 करोड 7 लाख 69 हजार मूल्य बराबरको धान, चामल, मकै, फापर, कोदो तथा कनिका लगायतका खाद्यान्न भित्रिएको र त्यस बापत 82 करोड 58 लाख 58 हजार रुपैयाँ राजस्व असुली भएको छ। समाचारमा पालो भएको छ खेल समाचारको। आयोजक केपी ओली फुटबल क्लब केपीएफसीले दोस्रो केपी ओली कप फुटबलमा विजयी सुरुवात गरेको छ। शुक्रबार साधो बाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा भएको खेलमा केपीएफसीले चर्च बोयजलाई 3-0ले पराजित गर्यो। केपीएफसीका लागि जय गुरुङले 2 तथा फोडे फोफानाले 1 गोल गरे। जितसँगै केपी ओली क्लब क्वार्टर फाइनलमा पुगेको छ। खेलमा नेपालका 7वटा ए डिभिजन, 2 विदेशी तथा 1 आयोजक गरी 10वटा टिमले सहभागिता जनाएका छन्। नेपालका 7 टिममा Jawalakhel youth club, neuro team NRT, 3 star, Nepal police, Tribhuvan army, church boys united, Machhindra club, 2 विदेशी क्लबमा दिल्ली एएफसी, पश्चिम बंगाल क्लब र आयोजक केपीएएफसी क्लब रहेका छन्। सेमी फाइनल फाइनल खेल बाहेक सबै खेल एन्फा कम्प्लेक्स 7 दोबाटोमा हुनेछन्। विजेता टोलीले 11 लाख रुपियाँ पुरस्कार पाउनेछ भने उपविजेताले 5 लाख प्राप्त गर्नेछ। यस्तै उत्कृष्ट खेलाडीलाई 1 लाख, उत्कृष्ट गोलरक्षक, उत्कृष्ट गोलकर्ता र उत्कृष्ट उदयमान खेलाडीलाई 50-50 हजार रुपियाँ प्रदान गरिने आयोजक राष्ट्रिय युवा संघ नेपालले जनाएको छ। आइसिसी क्रिकेट विश्वका लिग 2 अन्तर्गत शुक्रबार भएको खेलमा नामिबियाले नेदरल्यान्ड्सलाई पराजित गरेको छ। टियु क्रिकेट मैदानमा भएको खेलमा नामिबियाले नेदरल्यान्ड्सलाई 24 रनले पराजित गरेको हो। मैदान भिजेको कारण 45 ओभरमा घटाइएको खेलमा नेदरल्यान्ड्सले जितको लागि 204 रन पछ्याए पनि 43.5 ओभरमा 179 रनमा अल आउट भयो। त्यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको नामिबिया 41.3 ओभरमा 203 रनमा समेटिएको थियो। त्यसअघि नामिबिया 4 खेलमा 6 अङ्क जोड्दै लिग 2 को शीर्ष स्थानमा उक्लिएको छ। नेपाल र नेदरल्यान्ड्स 3 खेलमा 2-2 अङ्क रहेको छ। अब अन्तिम खेलमा आइतबार नेपाल र नेदरल्यान्ड्स खेल्नेछन्। समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
नेकपा एमालेद्वारा विभिन्न प्रकरणमा मुछिएका 3 मन्त्रीहरूको राजीनामा माग, बालकुमारी घटनाको प्रतिवेदन सार्वजनिक गर्न माग।
प्रतिनिधि सभामा सत्तापक्षी र प्रतिपक्षी सांसदहरूबीच विवाद, गणपूरक संख्या नपुग्नुमा प्रतिपक्षी दल दोषी रहेको सत्तापक्षीय सांसदहरूको आरोप।
स्मार्ट सवारी चालक अनुमति पत्र छपाईको काम ठप्प, व्यवस्थापनमा सरकार पूर्ण असफल, 15 लाख सेवाग्राही स्मार्ट सवारी चालक अनुमति पत्रको पर्खाइमा।
स्पेनको भ्यालेन्सिया सहरमा अवस्थित एक आवासीय भवनमा भीषण आगलागी, 4 जनाको मृत्यु, 19 जना बेपत्ता।
र दोस्रो केपी ओली कप फुटबलमा आयोजक केपी ओली फुटबल क्लबको विजयी सुरुवात, सर्च बोइज 3-0 गोल अन्तरले पराजित।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।